हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 23.81 अङ्कले घटेर 2089.42 मा गएर बन्द भएको छ। र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 4.5 अर्बको कारोबार आएको छ भनेदेखि सब इन्डेक्सहरू हामीले हेर्छौँ भनेदेखि केही सब इन्डेक्स बढेका पनि छन्, केही सब इन्डेक्स घटेका छन्। सबैभन्दा धेरै घट्नेमा 2.94% ब्याङ्किङ सब इन्डेक्स घटेको छ र सबैभन्दा धेरै बढ्ने सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.68%ले बढेको छ। भनेपछि अब ब्याङ्किङ सेक्टर अलिकति हाई क्याप सेक्टर छ, यसको चाहिँ अब इन्डेक्स क्यालकुलेसनमा चाहिँ अलिकति ज्यादा वेटेज हुन्छ। त्यो कारणले गर्दा आजको गिरावटको मुख्य कारण भनेको चाहिँ ब्याङ्किङ सेक्टर रहेको हामीले देख्न चाहिँ सक्छौँ है। र बजार अब धेरै दिनदेखि राम्रोसँग बढिरहेको थियो होइन, एकदम राम्रो चाम थियो मार्केटमा। लास्ट केही दिनदेखि बजार बढिरहेको थियो एग्रेसिभली र अस्ति लगभग यो 26 तारिकतिरबाट चाहिँ के हुन थालेको छ, मार्केटमा केही करेक्सनहरू लिन थालेको छ। र हिजो बजारमा एउटा हामीले कन्सिडर गर्न पर्ने एउटा न्युज भनेको चाहिँ मार्केटको लागि इम्पोर्टेन्ट हुन सक्ने भनेर धेरैजनाले अब्जर्भ गरिरहेको बजेट आएको थियो होइन, 81-82 को बजेट आएको थियो। र त्यो बजेटमा चाहिँ खासै त्यस्तो विधि मार्केटलाई एकदमै एफेक्ट गर्ने कुराहरू, त्यस्तो एकदमै एग्रेसिभ एफेक्ट गर्ने कुराहरू केही पनि छैन। र जुन आजको यो घटाइ छ, आजको यो घटाइलाई चाहिँ बजेटसँग चाहिँ एसोसिएट गर्न जरुरी छैन, नर्मल करेक्सन लिने ठाउँमा आएको थियो, त्यो कारणले गर्दा त्यहाँबाट करेक्सन लिइरहेको हो भन्ने कुरा पनि म आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। र बजारको चाहिँ नर्मल टेक्निकल एनालाइसिस के छ त्यो पनि आजको यो भिडियोमा चाहिँ म प्रस्तुत गर्नेछु। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला है। सुरुमा बजेटको सरसर्ती कुरा गर्न चाहेँ मैले। तपाईँहरूले यो 278 नम्बरको बुँदामा देख्न सक्नुहुन्छ। यहाँनिर सिम्पल कुराकानीहरू के भनिरहेको छ, सेयर बजारको बारेमा के बोल्यो बजेटले भन्दाखेरि चाहिँ तपाईँहरू धेरैजनाले हेरिसक्नुभयो होला। यो अब अलिकति यो सुधार गरिनेछ होइन, संरचनागत सुधार गरिनेछ। अनि त्यस्तै गरी यो वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुन तथा संस्थागत व्यवस्था मिलाइनेछ भनेको यो वस्तु विनिमय बजार भनेको कमोडिटी मार्केट हो होइन, कमोडिटी मार्केटको पनि त्यसको चाहिँ स्टडी गरिनेछ भन्ने खालको कुरा छ। र एउटा पर्टिकुलर निश्चित रकमभन्दा बढी पुँजी भएको कम्पनीहरूलाई अनिवार्य रूपमा भित्रपत्र बोर्डमा सूचीकरण हुनुपर्ने व्यवस्था गरिनेछ भनेर भनेको छ है। अब यहाँनिर यो सबै यो गरिनेछ भनिनेछ भन्ने कुराहरू छ। यो पोहोर पनि भएको कुराहरू हो, पोहोरको बजेटमा पनि यस्तो टाइपको कुराहरू चाहिँ लेखिएको थियो। अब सुधार गरिनेछ भनिन्छ, तर खासै त्यस्तो विधि अब त्यो उही शब्द राख्नको लागि मात्रै राखिदिएको भन्ने जस्तो ट्रेन्डहरू देखिन्छ होइन। पछिल्लो केही टाइमदेखि हामीले हेर्छौँ भनेदेखि जेमा पनि नीति तथा कार्यक्रम आउँदा पनि बजेट आउँदा पनि आवश्यक सुधार गरिनेछ भन्ने, तर खासै आवश्यक सुधार चाहिँ केही पनि नगर्ने खालको ट्रेन्ड देखिएको छ। हेरौँ अब योपालिको सरकारले चाहिँ केही गर्यो भनेदेखि छुट्टै कुरा। र अब अरूहरू कुरा भनेको बजेटमा आएको भनेको अर्को कुरा भनेको चाहिँ धेरै अगाडिदेखि होइन आएको भन्दा पनि केही पनि बजेटले टच नै नगरेको भनेको चाहिँ 2-4 दिन अगाडि बजेट आउनुभन्दा 2-4 दिन अगाडि चाहिँ जुन यो हामीले अहिले तिरिरहेको कर छ त्यो कर चाहिँ फाइनल कर नहुन सक्छ भन्ने खालको हल्लाखल्ला भइरहेको थियो। त्यो कुरालाई चाहिँ बजेटले केही पनि टच नै गरेको छैन। अहिलेसम्मको लागि चाहिँ हामीले जुन 7.5 तिरिरहेका छौँ होइन, त्यही नै चाहिँ फाइनल कर हो भनेर चाहिँ अहिलेसम्मको लागि चाहिँ त्यही नै छ होइन। त्यो कुरामा बजेटमा केही आउने हो कि त्यसको रिगार्डिङमा होइन, बढेर आउने हो कि कर रेट, करको दर भनेर चाहिँ यो कर चाहिँ फाइनल कर नहुने हो कि भन्ने खालको त्यो हिसाबको डर लगानीकर्तामा केहीमा देखिन्थ्यो होइन। त्यो अब डर भन्दा पनि हल्ला फिजिएको थियो। त्यो कुरालाई बजेटले केही पनि टच नै गरेको छैन भनेदेखि अब नेगेटिभ आउने एक्सपेक्टेसन थियो, त्यो नेगेटिभ आएन होइन। कतिजनाले नेगेटिभ एक्सपेक्टेसन गरिरहेको थियो त्यो एङ्गलबाट, अब त्यो आएन भनेदेखि यसलाई पनि पोजिटिभकै रूपमा लिन सकिन्छ। भनेपछि अब मैले यहाँनिर तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि बजेटमा केही पनि तपाईँको नराम्रो न्युज आएको छैन। आजको जुन यो घटाइ छ, यो घटाइ चाहिँ बजेट आएको कारणले घटेको घटाइ होइन भनेर चाहिँ मैले भन्न चाहेँ। अब यो यही जोनबाट चाहिँ मार्केट किन चाहिँ करेक्सन आयो त भनेर चाहिँ हामी अगाडि कुरा गर्छौँ होइन। अब सरसर्ती बजारलाई चाहिँ केही इन्डिकेटर वाइज हेरौँ। त्योभन्दा अगाडि एउटा सानो नोटिस दिएँ तपाईँहरूलाई मैले। हाम्रो पर्सि आइतबारबाट चाहिँ स्टक मार्केटको क्लास चल्दैछ है। तपाईँहरूले स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै क्लासको लागि भनेर मेसेज पठाउन सक्नुहुन्छ। हामी क्लास 15 जनाभन्दा एक्सिड हुँदैनौँ, त्यही भएर लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मेसेज पठाउन सक्नुहुन्छ स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै। र बजारलाई सरसर्ती हामीले इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै छ। आरएसआई यो अलिकति ओभरबट जोनमा पुगेको कारणले गर्दा करेक्सन आएको जस्तो देख्न सकिन्छ। एमएसिडीमा अहिलेसम्मको लागि पोजिटिभ क्रस ओभरै छ भनेदेखि इन्डिकेटर वाइज सरसर्ती बोल्न पर्दाखेरि यो चाहिँ अहिले बजारले एउटा करेक्सन लिइरहेको हो र यो करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीकै रूपमा लिन सकिन्छ भन्ने एङ्गलबाट नै हामीले बुझ्न सक्छौँ। र अब मैले अघि एउटा कुरा बोलेँ, मार्केट चाहिँ यो बजेटको कारणले गर्दा बजेट नराम्रो आयो भनेर सेलिङ आएको होइन होइन। अब हिजो बजेट आएको थियो, आज बजार घट्यो भने चाहिँ बजेटमा केही नराम्रो आयो कि भनेर धेरैजनाले त्यो एङ्गलबाट पनि सोधिरहनु भएको छ मलाई पर्सनली मेसेज गरेर पनि। त्यही भएर मैले कुरा जोडेँ। किन भन्दाखेरि मार्केटमा यो जोनतिरबाट चाहिँ सप्लाई आउने चाहिँ एउटा नर्मल कुरा नै थियो, एक्सपेक्टेड कुरा नै थियो होइन। मार्केटको चाहिँ एउटा हामीले चाहिँ यहाँ देख्न सक्छौँ एकदमै राम्रो, तपाईँ एकदमै लगभग 90 डिग्रीकै राइज थियो होइन, एकदम एग्रेसिभ नै राइज थियो यो राइज होइन। बजार चाहिँ सिधै बिचमा दुई दिन रातो रेड क्यान्डल बनाएको थियो, नत्र एग्रेसिभली राइज थियो। र एग्रेसिभली राइज लिइसकेपछि यहाँनिर यो सप्लाई जोनतिरबाट चाहिँ एक लेभलको सप्लाई आउनु भनेको चाहिँ यसलाई चाहिँ नर्मल कुराकै रूपमा लिनुपर्छ होइन। यतातिरबाट सप्लाई आउने भने एक्सपेक्टेड नै थियो र हिजो बजेट नआए तापनि होइन मार्केटले अस्तितिरबाट नै करेक्सन यसरी सुरु गरेको थियो। यहाँनिर 26 तारिकबाट करेक्सन सुरु गरेको थियो। 27 तारिक एक दिन लगानीकर्ताहरूले चाहिँ बजेट हेरेर डिसिजन गरौँला भन्ने टाइपले सोचे होला होइन। त्यो दिन दोजी क्यान्डल जस्तो बनाएको छ र यो करेक्सनको कन्टिन्युएसन जस्तो देखेको छ होइन। अब यो करेक्सन आउनुपर्ने ठाउँबाट नै आएको होइन, अनएक्सपेक्टेड ठाउँबाट आएको होइन। एकदम एग्रेसिभ यहाँबाट माथि गइसकेपछि यहाँबाट गयो, त्यसपछि अर्को करेक्सन एक्सपेक्टेड एरिया यो थियो होइन, यहाँनिर पहिलाको हाई थियो, यहाँबाट पनि दुई दिन रेड क्यान्डल बनायो, त्यो लेभललाई ब्रेक गर्यो। अनि अर्को करेक्सन एक्सपेक्टेड एरिया भनेको यहाँनिर थियो होइन, 2100देखिबाट 2150को लेभलमा चाहिँ यहाँनिर त्यो जोनतिरबाट चाहिँ पहिला मल्टिपल टाइम चाहिँ त्यहाँनिर एउटा हाईहरू बनाएको थियो भनेपछि यो जोन भनेको करेक्सन लिने एउटा एक्सपेक्टेड जोन हो। अब कहाँभन्दा माथि रहेसम्म चाहिँ हामी सेफ छौँ त भनेर भन्ने हो भनेदेखि यदि यो करेक्सन चाहिँ 2030देखि 50 होइन, 2030देखि 50को जोनतिरबाट फर्किन्छ, जुनसुकै जोनतिर 2030देखि 50 अथवा त्योभन्दा माथितिरबाट पनि फर्किन्छ भनेदेखि हामीले चाहिँ त्यसलाई हेल्दी करेक्सनकै रूपमा लिन सक्छौँ होइन। अब अलिकति तपाईँहरू बाइङ गर्नको लागि हेर्दै हुनुहुन्छ भनेदेखि होइन, तपाईँहरू यतातिर सप्लाई जोनतिर किन्नुभयो भनेदेखि होइन, अब त्यसलाई खातामा आउने बेलामा 3 दिन लागिसक्यो होइन, एक लेभलको घटिसक्यो भनेपछि अब त्यसलाई चाहिँ बरु 2050तिर मार्केट आइदियो भनेदेखि त्यतातिर आउँदाखेरि एभरेजिङ गर्छु भन्ने एङ्गलले चाहिँ गर्दाखेरि चाहिँ बेटर हुन्छ होइन। एकदमै तपाईँको एकदम एग्रेसिभ त्यस्तै खालको स्क्रिप्टमा होइन, एकदमै पम्प भएको स्क्रिप्टहरू छ भनेदेखि छुट्टै कुरो, नत्र मेजरली 90% स्क्रिप्टहरूमा चाहिँ तपाईँको यता माथितिर किनियो भनेदेखि पनि यहाँ तल आयो भनेदेखि एभरेजिङ गर्छु भन्ने एङ्गलले चाहिँ अहिलेको लागि प्रस्तुत हुन सकिन्छ। बजार 2030देखि 50को लेभल होइन, यो लेभल जुनसुकै लेभलबाट फर्किन सक्छ। अब त्यो लेभलसम्मको त्यहाँसम्म पनि करेक्सन आउँछ, त्योभन्दा माथितिरबाट पनि फर्किन पायो, त्यहाँसम्म पनि करेक्सन आउँछ भनेदेखि त्यसलाई हेल्दी करेक्सनकै रूपमा लिने हो हामीले होइन। मार्केट कहिले पनि 90 डिग्रीमा माथि जाँदैन, मार्केटको तपाईँको यो जहिले पनि भनिराखिएको कुरा हो, तर अब त्यो बजार घट्न थालेपछि त्यो कुरा हामीले बिर्सिन्छौँ होइन। अब चाहिँ तलै आउने हो कि जस्तो डर लाग्छ। जस्तै जब यो हायर हाइज र हायर लोज बनाइरहेको हुन्छ त्यति बेला हामीले के बुझ्ने हो भन्दाखेरि एउटा अघिल्लो हाईलाई ब्रेक गरेर नयाँ हाई माथि बनाएर करेक्सन आइरहेको छ भनेदेखि त्यो करेक्सनलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। अब रिसेन्टको हाई भनेको हाम्रो 2030तिर थियो होइन, 2030लाई ब्रेक गरेर मार्केटले 2100 लगभग लगभग 2150तिर चाहिँ हाम्रो अर्को हाई बनाएको छ। अब हायर हाईबाट घटेको बजार अघिल्लो हाईलाई ब्रेक गरेर त्यसपछि घटेको बजार भनेको चाहिँ अघिल्लो लोभन्दा मासतिरबाट फर्किने हो भने चाहिँ अघिल्लो लो हाम्रो रिसेन्टको 2010तिर छ, त्योभन्दा मासतिरको जुनसुकै लेभलबाट फर्के पनि त्यहाँनिर बुलिस क्यारेक्टर मेन्टेन भइरहेको छ भनेपछि हामी सबैजनालाई थाहा छ होइन। यो क्यारेक्टर हामी अब अहिले पहिला पहिला थाहा हुँदैन थियो होइन, अहिले यो अब अपट्रेन्ड मार्केट स्ट्रक्चर भनेको अब यसरी होइन, पहिला पहिला धेरैजनाले यति कुरा पनि बुझ्नुहुन्न थियो, अहिले धेरैजनाले यो कुरा बुझ्नुहुन्छ होइन। मार्केटको अपट्रेन्ड स्ट्रक्चर भनेको यो हो, त्यस्तै गरी डाउन ट्रेन्ड स्ट्रक्चर भनेको यो हो होइन। अब अपट्रेन्ड स्ट्रक्चर बनाइरहेको बेलामा यदि तपाईँको हायर हाई बनाएर चाहिँ यदि करेक्सन आउँछ भने त्यो हायर लोमा सिद्धिने करेक्सन हो भन्ने एङ्गलबाट नै बुझ्ने हो भनेपछि अब यहाँबाट फल आइरहेको छ भनेदेखि एउटा हेल्दी करेक्सन हो होइन। अघिल्लो लोभन्दा नयाँ लो मास्तिरबाट गरेर बजार यसरी मास्तिर फर्किन्छ भन्ने खालको चाहिँ हामीले एउटा एनालाइसिस गर्न चाहिँ सक्छौँ। अब रिट्रेसमेन्ट कहाँसम्म लेख्छ, अब यहाँनिर 2070को जोनतिर पनि एउटा डिमान्ड जोन देखिन्छ, त्यसलाई ब्रेक गर्यो भनेदेखि 2030देखि 50को एउटा डिमान्ड जोन देखिन्छ होइन। कि 2070तिरबाट त्यसलाई ब्रेक गर्छ भनेदेखि 2030देखि 50 होइन, यो दुईवटा लेभल देखिन्छ। अब जुनसुकै यो दुईवटा मध्ये एउटा लेभलबाट चाहिँ बजार फर्किन्छ भन्ने चाहिँ मेरो एनालाइसिस हो, कि त यहाँबाट कि त यहाँबाट यसरी फर्केर चाहिँ हाम्रो अल्टिमेट सप्लाई जोन जुन छ यो अल्टिमेट सप्लाई जोनलाई चाहिँ बजारले टेस्ट गर्न जान्छ भन्ने खालको चाहिँ मेरो चाहिँ अहिले यस्तो खालको चाहिँ एनालाइसिस छ होइन। अब यदि बजारले चाहिँ क्यारेक्टर नेगेटिभ बनाउन थाल्यो भनेदेखि त्यही अनुसारले नेगेटिभली सोचौँला। अहिलेसम्मको लागि चाहिँ यो फललाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। अनि यो ब्याङ्किङ सेक्टरमा किन यस्तो फल आएको भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरको मैले अलि अगाडि पनि कुरा गरेको थिएँ। बजार पहिलोचोटि 1800 आउँदाखेरिको जुन लेभल थियो नि, ब्याङ्किङ जहाँ आइपुगेको थियो नि पहिलोचोटि दोस्रोचोटि बजार 1800 आउँदाखेरि, तेस्रोचोटि बजार 1800 आउँदै गर्दाखेरि ब्याङ्किङ सेक्टरले त्यो लोलाई ब्रेक गरेको थियो है। मैले लास्ट भिडियोतिर पनि यो कुरा गरेको थिएँ होइन। त्यो लो भनेको चाहिँ यो थियो होइन। पहिला सुरुकोचोटि हाम्रो नेप्से इन्डेक्स 1800 आउँदाखेरिको लो भनेको चाहिँ यो थियो ब्याङ्किङ सेक्टरको। भनेपछि अब तेस्रोचोटि बजार नेप्से 1800 आउँदै गर्दाखेरि चारचोटिसम्म 1800बाट फर्क्यो। ब्याङ्किङ सेक्टरले चाहिँ के गरेको थियो भन्दाखेरि त्यो लोलाई चाहिँ ब्रेक गरेको थियो। भनेपछि अब पहिला स्ट्रङ सपोर्टको रूपमा काम गरेको चाहिँ तपाईँको ब्याङ्किङ सेक्टरको जुन सप्लाई जोन छ, सरी डिमान्ड जोन छ, पहिलाको जुन यो डिमान्ड जोन छ त्यो डिमान्ड जोनलाई ब्रेक गरिसकेपछि त्यति नै स्ट्रङ सप्लाई जोनको रूपमा चाहिँ ब्याङ्किङ सेक्टरको त्यो लेभलले काम गर्छ भनेर लास्ट भिडियोमा पनि मैले कुरा गरेको थिएँ। र यहाँबाट सप्लाई आउनु भनेको नर्मल कुरा हो। यहाँबाट ब्याङ्किङ सेक्टरमा चाहिँ सप्लाई आउँछ भनेर पहिले एक्सपेक्टेड नै थियो। भनेपछि यो ब्याङ्किङ सेक्टर यहाँबाट सप्लाई, ब्याङ्किङ सेक्टरमा सप्लाई आउनु पर्ने ठाउँमा ब्याङ्किङ सेक्टर पुगेको थियो होइन। यो बजेट आउनुभन्दा अगाडि पनि गरेको कुरा हो र अब त्यही कारणले गर्दा यहाँबाट ब्याङ्किङ सेक्टरमा सप्लाई आयो। ब्याङ्किङ सेक्टर 2% घटिदिइसकेपछि बजारमा चाहिँ नेप्सेलाई चाहिँ रातो हुन सजिलो भयो होइन। 2.94 हाई वेटेज छ, प्राइस पनि बढेको छ अहिले। भनेपछि अब यहाँनिर केही प्रफिट बुकिङ, केही सेलिङ अलिकति राम्रो भोल्युममा ब्याङ्किङ सेक्टरमा आएको कारणले गर्दा बजार घटेको हो। अब यो बजेट नराम्रो भयो भन्ने एङ्गलबाट चाहिँ यसलाई विश्लेषण गर्नु चाहिँ भएन भन्ने चाहिँ मेरो आजको भिडियोको मेन पोइन्ट हो है। र अब हामीले अहिले गर्न सक्ने भनेको चाहिँ त्यही नै हो होइन। कुन चाहिँ सेक्टर घटेको छ, कुन चाहिँ करेक्सन आएको छ, लो क्याप हेर्नु पऱ्यो सकेसम्म। लो क्याप फन्डामेन्टल राम्रो, यो दुइटाको कम्बिनेसन मिलाइयो भनेदेखि बेस्ट हुन्छ। लो क्याप र फन्डामेन्टल राम्रोको कम्बिनेसन मिलाएर अनि घट्दो क्रममा चाहिँ कुन सेक्टर बढेको छैन त्यो सेक्टरहरूमा गइयो भनेदेखि अभियसली पनि यो करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिने मान्छेले नै जित्छ जस्तो लाग्छ मलाई पर्सनल्ली है त। हस्, यति नै भने यदि तपाईँहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा इन्क्वायरी गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमा चाहिँ क्लासको लागि भन्ने मेसेज पठाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो पेड सर्भिस रहनेछ, इन्ट्रेस्टेडहरूले मात्र मेसेज गर्नुहोला। क्लास हाम्रो कमिङ सन्डेबाट हुनेछ है त। हस्, thank you सबैजनालाई।